र प्रहरी महानिरीक्षक लगायतका समस्त प्रहरी साथीहरू, सर्वप्रथम आज 59औं एउटा प्रहरी सञ्चार दिवस यहाँहरूले मनाइराख्नु भएको छ। यसको लागि म यस क्षेत्रमा काम गर्ने समस्त सञ्चार क्षेत्रमा काम गर्ने प्रहरी अधिकृतजीहरूले गरेको योगदान, मेहनत र इमान्दारितालाई प्रशंसा गर्दै धन्यवाद दिँदै आजको युग र आवश्यकता सुहाउँदो विकास गर्ने एउटा नयाँ सङ्कल्प गर्ने दिनको रूपमा पनि यसलाई लिन आग्रह गर्दै समस्त प्रहरी सङ्गठनलाई यसको सन्दर्भमा म शुभकामना र धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, यहाँ एउटा अन्तर्विरोध छ। मैले आफैलाई हेर्दा अन्तर्विरोध पाउँछु। कता कता पुरानो एउटा समाजमा हुर्किएर आजको नयाँ प्रविधियुक्त समाजको मा हामी हेलिनु परिरहेको छ। यसलाई कसरी म्याच गर्ने, त्यसलाई ग्रहण गर्ने भन्ने समस्या छ। यो कोही व्यक्तिको मात्रै होइन, सङ्गठनको पनि छ। व्यक्तिको मात्रै होइन, मेरो मात्रै होइन, सङ्गठनको पनि छ। आज हाम्रा सबै सङ्गठनहरूको पनि यो कुरा हो। प्रविधिको विकास यति तीव्रतामा भइरहेछ, त्यसलाई पछ्याउन हामीलाई धेरै गाह्रो भइरहेछ। यो समाजको पनि हो, यो प्रविधिको पनि हो, सङ्गठनको पनि हो, व्यक्तिको पनि हो। त्यस कारण यसलाई हामीले यो ग्यापलाई कम गर्नुपर्छ ताकि हामी आजको आवश्यकताको पूर्ति गर्न सक्छौँ। प्रविधिको प्रयोगबाट हामीले आजको समाजलाई एउटा सहज बनाउन सक्छौँ र त्यसको प्रयोगबाट हामी समाजको एउटा सुन्दर एउटा व्यवस्थापन गर्न सक्छौँ। त्यसकारण हाम्रो सङ्गठनको सन्दर्भमा आइपुग्दा, प्रहरी सङ्गठनको सन्दर्भमा आइपुग्दा आज यो प्रविधिको प्रयोग प्रतिशत हेऱ्यो भने एकदमै न्यून प्रतिशतमा छ। हामी अहिले जे काम एउटा जवानबाट गरिराखेका छौँ, एउटा अधिकृतबाट गरिराखेका छौँ, सयौँ अधिकृत जवानबाट गरिराखेका छौँ, त्यो एउटा प्रविधिले गर्न सक्छ। बदल्नु पर्ने भयो भने सङ्गठनको स्वरूप बदल्नु पर्ने आवश्यकता छ। हामीले आज हामीलाई प्रविधियुक्त एउटा प्रहरी जरुरी छ। त्यसको लागि साइबर एउटा पुलिसिङ कसरी गर्ने भन्ने प्रश्न अहिले राजेन्द्र के अरे उहाँको नाम राजीव सरले अघि भन्नुभएको कुरा उहाँले त्यतैतिर जोड दिनुभएको छ र अरू साथीहरूले पनि अमितजी लगायतहरूले पनि त्यतातिर जोड दिनुभएको छ। त्यस कारणले स्मार्ट पुलिसिङको आज आवश्यकता हो। कसरी त्यहाँ पुग्ने त हामी त्यसको दृष्टिकोण हेऱ्यो भने त प्रारम्भिक सामान्य अवस्थामा छौँ हामी र पुग्नुपर्ने त्यहाँ छ। त्यसको लागि धेरै समय छैन। अरू 10 वर्षपछि गरौँला भन्ने पनि हामीलाई त्यो अवसर छैन। हामीले तत्कालै गर्नु छ र मात्रै हामी प्रहरीको आफ्नो ड्युटी पुरा गर्न सक्छौँ। आज पुलिस कानुनको पहिलो पालन गराउने एउटा मतलब मुख्य हतियार हो, त्यसको कार्यान्वयनकर्ता त्यो उद्धारकर्ता त्यो हो, पहिलो सेवाकर्ता त्यो हो जनताको लागि। आज सबभन्दा पहिले पुलिस अगाडि हुन्छ। कुनै पनि घटना घटोस्, कुनै पनि समस्या होस्, पुलिस नै सबभन्दा पहिलो त्यस्तो सङ्गठन हो, त्यस्तो ठाउँ हो जनताको लागि। उसले आफ्नो कुरा पहिलो कुरा त्यहाँ भन्नुपर्ने हुन्छ, भन्न चाहन्छ, तर उसको पहुँचलाई त्यहाँ पुर्याउने कुरामा हाम्रा समस्याहरू छन्। जनताको प्रत्यक्ष पहुँच त्यहाँ पुग्नु पर्यो। अझै पनि हाम्रा समाजमा पुलिस भनेपछि भाग्नुपर्ने अवस्था पनि छ गाउँघरतिर। प्रत्यक्ष पहुँचमा आइपुग्नका लागि प्रविधि नै हो। प्रविधिले मात्रै त्यो प्रत्यक्ष पहुँचमा जनता आइपुग्छ। त्यस कारणले हाम्रो व्यावसायिकता र पारदर्शितालाई पनि यसैले निर्धारण गर्ने हो। प्रविधिले निर्धारण, व्यावसायिकता र पारदर्शिता महत्त्वपूर्ण हाम्रा मूल प्रहरी सङ्गठनका महत्त्वपूर्ण पक्षहरू हुन्। ती कुराहरूलाई पनि प्रविधिले नै अझ त्यसलाई सुदृढ व्यवस्थित गर्दछ आज। त्यसो भएर सेवा प्रवाहमा सहजताको कुरा, जनताको पहुँच भनेकै सेवा प्रवाहमा सहजताको कुरा हो। हामी एप त बनाउँला, जनताले एप प्रयोग गर्न अवस्था सिर्जना भएन भने, गरेन भने, गर्ने वातावरण हामीले बनाएनौँ भने, गर्ने जनताको क्षमता विकास गरेनौँ भने अथवा तमाम कुरा आवश्यकता त्यो हुँदै जान्छ। तर पनि त्यसलाई सहज पहुँचमा हामी ल्याउने गरी पनि जानुपर्दछ। त्यसो भयो भने हाम्रो सेवा प्रवाहमा एउटा हाम्रो चुस्तताको कुरा आउँछ। इन्फर्मेसनको, कम्युनिकेसन र टेक्नोलोजीको कुरा जो कुरा छ, त्यो कुरा के का लागि आविष्कार त भएको छ धेरै कुराहरू, आविष्कार के का लागि? प्रविधि अघि न्युट्रल हो भन्नुभयो, त्यो ठिकै कुरा हो, न्युट्रल हो। हामी के का लागि प्रयोग गर्छौँ? जनतालाई सेवा प्रदान गर्नका लागि, जनताको सेवा गर्नका लागि प्रयोग गर्छौँ भने अपराधीहरूले त्यसलाई के गर्छ? अपराध गर्नका लागि प्रयोग गर्छ। त्यसका दुईटै पाटा सँगसँगै जान्छ। त्यसकारण त्यो कालका अघि सञ्चारबाट आउनुभएको साथीले भन्नुभयो, आजको आवश्यकतामा हामीलाई ती थप ऐन कानुनहरू आवश्यक छन्, बनाउन जरुरी छ। आजको हाम्रो राष्ट्रिय सुरक्षाका सन्दर्भमा हामीले नयाँ ढङ्गले त्यसलाई फेरि पुनर्परिभाषित गर्नुपर्नेछ, परिमार्जित गर्नुपर्नेछ कि प्रविधिको विकाससँगै सुरक्षाका पक्षहरू पनि बदलिएका छन्, बदलिन्छन्, आवश्यकताहरू पनि फेरिन्छन्। ती आवश्यकता र परिस्थिति बदलिएको परिस्थितिलाई सम्बोधन गर्नुपर्छ। त्यस कारणले यो निरन्तर गतिशील एउटा प्रक्रिया हो। निरन्तर गतिशील प्रक्रियामा हाम्रा ऐन कानुनहरूको पनि परिवर्तन, हाम्रो माइन्ड सेटको पनि परिवर्तन, होइन, हामीले काम गर्ने सोच्ने तरिकाको पनि परिवर्तन, हाम्रा व्यवहारको पनि परिवर्तन आवश्यकता छ। हिजोको रूपमा हामी त्यो गर्न सक्दैनौँ। मैले पहिलो देखेको एउटा प्रहरी थानदार साहब, टोपाराम थानदार भन्ने थिए है, तिनलाई मैले पहिला देखेको थिएँ। त्यति बेलाको तिनी स्मार्ट हुन्थे नि है, मैले अलिक बच्चै हुँदा देखेको टोपाराम थानदार भन्ने थिए, ती स्मार्ट थिए। त्यति बेला तिनी ठिकै थिए, तर आज टोपाराम थानदारले पुग्छ त आजका थानेदार त होइन, फरक चाहिए नि, आज प्रविधियुक्त चाहियो, जनतासँगको सम्बन्धलाई प्रत्यक्ष। हिजो के थियो, टोपाराम थानदार जनता परै भाग्नु पर्थ्यो, आज के हुनुपर्छ, नजिक आउनु पर्यो नि जनता। त्यहाँदेखि यो आजको युगको आवश्यकता समाजको विकास क्रमले अगाडि बढाएको कुरा हो। त्यसकारणले हामीलाई ऐन कानुनहरू पनि बनाउनु छ। अहिले भर्खरै सार्क स्तरीय गृहमन्त्रीको बैठक पनि भयो, बस्यो होइन, साइबर क्राइम सम्बन्धी त्यहाँ हाम्रो छलफल पनि भयो। साइबर क्राइमलाई कसरी कन्ट्रोल गर्ने, यो सम्बन्धी कसरी नीति विधि बनाउने, कानुन बनाउने भन्ने एउटा खालको हाम्रो त्यहाँ निर्णय पनि हामीले गरेका छौँ। एकले अर्कालाई त्यहाँ कसरी सहयोग पुर्याउने भन्ने बारे पनि भएको छ। प्रहरी सङ्गठनहरूको बिचको एउटा हामीले एउटा सम्मेलन यहाँ हामी नेपालमा गर्ने गरी हामी निर्णय गरेका छौँ। यिनै विषयहरू सम्बन्धित छ। त कानुनको सन्दर्भबाट पनि हाम्रो मात्रै अन्तर्राष्ट्रिय स्तरमा पनि यो कुरा अझ त्यतिकै झन् महत्त्वको विषय भएको हुनाले त्यतातिर हामी जानुपर्छ। र यसो गरिरहँदा यहाँ के अरे अघि यहाँ एउटा कुरा आयो, अघि राजीव सर होइन त, राजीव सरले भन्नुभयो दुईवटा अर्को कुरा पनि म एउटा नेगेटिभ कुरा पनि भन्छु, दुईवटा, एउटा कम्प्युटर शाखा एउटा सञ्चार शाखा छ भने त्यसलाई समन्वय गर्न सकिन्छ, समन्वय गरौँ, के आवश्यकता हो त्यसलाई पनि हामी आज कुन रूपमा कुन कमानमा राख्ने हो त्यसको प्लान ल्याउनुहोस्। त्यस्तो हुँदैन सञ्चार मन्त्रालयमा तलब बनाएर लागू नभए जस्तो हुँदैन, त्यो कुरा ढुक्क हुनुहोस्, तपाईँ बनाएर ल्याउनुहोस्, त्यो लागू हुन्छ। त्यो सञ्चार पनि सञ्चार मन्त्रीले मात्रै गर्ने होइन, त्यो पनि ल्याउनुहोस्, यहाँ के लागू गर्ने हो त्यसको के आवश्यकता, त्यो कुरा प्रधानमन्त्रीसँग पुर्याउनु पर्यो नि, त्यहाँसम्म पुर्याउनु पर्यो नि, अनि त्यसलाई हामी गर्न सक्छौँ। त्यसकारण त्यो तर एउटा कुरा चाहिँ हटाउनु छ, एउटा अर्को डिपार्ट पनि छ प्रहरीभित्र, अमितजीले अन्यथा नलिदिनु होला। एउटा डिपार्ट के छ भने यो कम्प्युटर शाखा र यो के सञ्चार शाखा मात्रै छैन, अर्को शाखा छ एउटा। हरेक उपल्ला स्तरका प्रहरी अधिकृतहरूले सञ्चालन गर्ने एउटा शाखा छ, प्रोपोगन्डा शाखा बाहिर छ। हरेकका आफ्ना ती अफिसहरू छन्, आफ्ना कर्मचारीहरू छन् भन्छु म। र त्यो शाखा बन्द गर्नुहोस्, त्यो शाखा चलाउन पाइँदैन। यी दुई शाखालाई मर्ज गरौँ अथवा एकीकृत गरौँ, यसलाई कमान व्यवस्थित गरौँ, तर त्यो शाखा अन्त्य गर्नुहोस् र प्रत्यक्ष यहाँबाट अब प्रत्यक्ष पारदर्शी रूपमा सूचना दिउँ जनतालाई। अघि भर्खरै भन्नुभयो आवश्यक सूचना तत्कालै हामीले दिउँ, सञ्चारलाई, सञ्चार पत्रकारलाई दिने होइन नि त, जनतालाई दिने हो नि। हामीले बुझेका छौँ पत्रकारलाई सूचना दिने हो भनेर। पत्रकार साथीहरू त हाम्रो माध्यम हो, माध्यम हो उहाँले दिने, हामीले उहाँलाई दिने होइन, हामीले जनतालाई दिने हो। हामीले त्यो कुरा दिने गरी यो कुरा बन्द गर्नुपर्छ। र यो अघि यहाँ कतिपय कुराहरू उठाउनु भएको छ, त्यसलाई सञ्चारको प्लानिङ ल्याउनुहोस्। आज के आवश्यकता त्यसरी जाने, त्यसको लागि के आवश्यक पर्छ, बजेटको कुरा, साधनको कुरा, यी सबै कुराहरूलाई नयाँ ढङ्गले यसको फर्मेसन तयार गरौँ। सङ्घीयतामा जाँदा कसरी जाने ती कुरा पनि छलफलका विषय छन्। सङ्घीयताको अर्थ यो होइन, कतिपय कुराहरू सङ्घीयताको अर्थ सबै कुरा सम्बन्ध विच्छेद होइन। सङ्घीयता भनेको अधिकारको हस्तान्तरण हो, अधिकारको हस्तान्तरण हो, सम्बन्ध विच्छेद होइन। हामीले के एउटा एउटा कोणबाट हामीले बुझ्ने अवस्था छ। कसैले बुझेको छ सम्बन्ध विच्छेदको रूपमा, अधिकारको कसैले बुझेको छ यसलाई अधिकार हस्तान्तरण नगर्ने अर्थमा, त्यसो होइन। अधिकारको हस्तान्तरण गर्ने हो, बाँकी कुरा राष्ट्रको हितमा के आवश्यकता छ त्यो गर्ने कुरा हो, त्यसमा समस्या हुँदैन। र म यहाँ यो कुरा के राख्न चाहन्छु भने प्रहरी सङ्गठनभित्र रहेको साधन स्रोत क्षमता यी सबैको भरपुर प्रयोग भएको छैन। प्रयोग भएको हाम्रो कहाँ समयभरि खेर जाने रहेछ भने सरुवा र बढुवा यसैमा समय खेर गएको छ। हरेकको दिमाग वर्ष दिनभरि बढुवा र सरुवामा मात्रै लाग्दो रहेछ, त्यसैमा समस्याहरू पैदा हुने रहेछ। मैले त्यो अनुभूति गरिरहेको छु। त्यसकारण हामीले त्यो एउटा कुरा हो, त्यो पनि आवश्यक कुरा हो, तर समग्र ध्यान त्यही दिनुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। प्रहरी सङ्गठनभित्र प्रहरी मतलब प्रतिष्ठान छ, त्यो प्रतिष्ठानले तालिम गराउने मात्रै हो त? हुन तालिमका पनि विभिन्न पक्षहरू त्यहाँ छन् नै, त्यो अनुसन्धान गर्ने पनि हो, त्यो अनुसन्धानको रूपमा काम गर्यो, विश्वविद्यालयको रूपमा काम गर्नु पर्यो त्यसले। आज राष्ट्रलाई कति, आज हामीलाई सफ्टवेयर दिन अरू आउँछ, हामीसितै जनशक्ति हामी तयार गर्न सक्छौँ नि, हाम्रो सफ्टवेयर, हाम्रो सेक्युरिटी हामी कायम गर्न सक्छौँ नि। के अवस्था छ आज हाम्रो? प्रहरीलाई सफ्टवेयर अर्को आएर दिनुपर्ने, अर्कोलाई विभिन्न महत्त्वपूर्ण सङ्गठनहरूलाई सफ्टवेयर अरूले ल्याएर दिनुपर्ने। दिए राम्रै कुरा हो, दिनेहरू दाता दान दिनेहरूलाई धन्यवादै भन्नु पर्यो, गाली गर्नु भएन। तर त्यसभित्रको अर्थ पनि हामीले बुझ्नुपर्छ नि। र हामी आफै बनाउन सक्छौँ, हामीसित जनशक्ति छ, प्रविधि हामी तयार गर्न सक्छौँ भने हामी किन नगर्ने? प्रहरी सङ्गठनको लागि मात्रै होइन, प्रहरी सङ्गठनले सिङ्गो राष्ट्रको लागि गर्न सक्छ नि त। त मैले भन्न खोजेँ प्रहरी प्रतिष्ठानलाई अनुसन्धानका एजेन्डाहरूसहित त्यसका कार्यशालाहरू पनि सञ्चालन गर्नुपर्छ। अब मात्र के तालिममा मात्र सीमित गरेर हाम्रो आवश्यकता पूर्ति हुँदैन। किन प्रविधि आजको प्रविधि भोलि पुग्दैन, सबै त नयाँ हामी बनाउनु भएको कुरालाई हाम्रो अन्तिमतामा प्रयोग गर्ने नयाँ कुरा, जस्तो भर्खरै तपाईँहरूले यहाँ इमेलको कुरा, इन्टरनेट बिनाको इमेलको अहिले भर्खरै तपाईँहरूले गर्नुभयो, महत्त्वपूर्ण कुरा हो नि यो। यो कुरा पनि म भनौँ, म धन्यवाद दिन चाहन्छु। यो कसले बनाउनु भयो? विभागले बनायो, व्यक्तिले बनाउनु भयो, भला कसैले बनाएको हो, म त्यो धन्यवाद पनि दिन चाहन्छु। अस्ति एकजना प्रहरी हवलदारले ठुलो दुर्घटनाबाट बम टिपेर बाहिर फाल्नुभयो, त्यो त्यतिकै महत्त्वको कुरा हो नि। यो पनि त्यसलाई मात्रै महत्त्व दिन्छौँ नि हामी, त्यो महत्त्व हो, त्यसलाई दिइयो, यो पनि हो, उसलाई पनि त प्रोत्साहित गर्नु पर्यो नि। न आविष्कार हुन्छ, न अगाडि बढ्छ, यतातिर हाम्रो ध्यान छैन, त्यहाँ पनि ध्यान दिइनेछ। म यति मात्रै भन्न चाहन्छु, त्यहाँ पनि ध्यान दिइनेछ। त्यस कारणले हाम्रो प्रतिष्ठानलाई थप अझ परिमार्जित गरेर लगौँ, अथवा हाम्रा यिनी यहाँ भइरहेका सबै कुरा अपराधको अनुसन्धानसँग जोडिएका कुराहरू छन्। अपराधको अनुसन्धानसँग जोडिएका कुराहरू टेक्नोलोजी बिना अब कति गाह्रो भइरहेछ। एक्सेसको कुरा आयो, राज्यको पहुँचमा भएका सूचनाहरू आवश्यक पर्दा सहज रूपमा पाउने खालको प्रविधि नभएर मैले भन्ने कुरा यहाँ दोहोऱ्याउनु पर्यो। मानसिक रूपले हामी आफ्ना संस्थालाई शासन गर्ने माध्यम बुझेका छौँ, त्यस कारणले हामी एकअर्कालाई आवश्यक कुराहरू उपलब्ध गराउँदैनौँ। मेरो शासन गर्ने थलो हो भनेर बुझेका छौँ। यो त राज्य हो, राज्य त एउटै हुन्छ शासन गर्ने थलो।
त्यसका त मतलब इकाइहरू हो, तर उनले के गर्छ, टेलिकममा मानौँ मैले नेगेटिभली भने होइन, चाहियो भने त्यो टेलिकमको हो हाम्रो शासन भनेर अरूलाई उपलब्ध नगराउने, पुलिसको हो त्यो पुलिसको हो भनेर अरूलाई उपलब्ध नगराउने, यो खालको यो मानसिकताको अन्त्य गर्नुपर्छ हामीले। यसको अन्त्य नगरिकन हामीले यसको सही परिप्रेक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ। नीतिगत रूपमा पनि यसलाई समाधान गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। साइबर क्राइम लगायतका कानुनहरू हामी बनाउँदै जाने क्रममा यी कुराहरू समावेश हुनेछन्, त्यसले प्रश्न अझ पार्नेछ, कानुनी रूपले पनि त्यहाँ प्रश्न हुनेछ। त मुख्य कुरा जुनसुकै प्रविधि अथवा व्यक्ति यो सबै के का लागि तयार गर्छौँ? जनताको सेवाका लागि। राज्यको उद्देश्य भनेकै जनताको सेवा हुनु पर्यो, जनताको सेवा जनताको सुरक्षा, राष्ट्रको सेवा राष्ट्रको सुरक्षा, त्यति नै कुरा हो। त्यसकै लागि हामीले बनाउने हो, त्यसकै लागि गर्ने हो। अब प्रविधिको विकास सकारात्मक उद्देश्यबाट भए पनि नकारात्मकले प्रयोग हुने भएको हुनाले हामीले त्यो खालको तयारी स्वाभाविक रूपमा आवश्यक छ र गर्नै पर्दछ। यहाँ अन्य धेरै विषयहरू यहाँ मतलब उठेका छन्, ती उठेका सबै विषयको अहिले जवाब मैले दिनुभन्दा पनि त्यसको योजनागत माग गर्नुहोस्। समस्याको समाधान गर्नका लागि योजनागत प्रस्ताव लिएर आउनुहोस्, त्यसलाई त्यही रूपमा हामी अगाडि बढाउनेछौँ र मात्रै हाम्रो समस्या समाधान हुनेछ। यी प्राविधिक रूपले हल गर्न सकिने विषयहरू हुन्, मतलब हल गर्न सकिने, नीतिगत रूपमा हल गर्न सकिने विषयहरू हुन्, त्यसरी हामी जाउँ। र यो अब हुन त सञ्चार सङ्केतबाट सुरु भए थियो होला, सुरु सुरुमा सङ्केत स्वरमा बदलियो, भिजुअलमा बदलियो, आज तरङ्गमा बदलिएको छ। कुरा त्यति हो। तरङ्गमा बदलिएको हिजोको त सञ्चार त्यहाँबाट सुरु भएन हो, सङ्केतबाट सुरु भएको हो, आज तरङ्गमा बदलियो। तरङ्गमा बदलिसकेपछि हामी पनि त्यो तरङ्गलाई सही ढङ्गले प्रयोग गर्न सक्ने ठाउँमा हामी उठ्नै पर्छ। प्रहरी सङ्गठन त झन् त्यसको लागि अपरिहार्य कुरा हो, प्रहरी सङ्गठनको लागि अपरिहार्य कुरा हो। त्यो बिना हामी आजको जनतालाई सेवा हामी पुर्याउन सक्दैनौँ। र अस्ति चुनावको बेलामा सुरक्षा गोष्ठीमा जाँदै गर्दा सञ्चारको समस्याको कुरा उठेको थियो। सञ्चारको समस्याबाट कतिपय ठाउँमा टेलिफोनै लाग्दैन। भिस्याटको कुरा त्यो प्रविधिलाई टेलिकमले धेरै पहिलेदेखि विस्थापित गरिसकेका छ। आवश्यक पर्दा त्यो कतै जरुरी होला, तर त्यो उद्देश्यबाट पछि हट्ने कुरा होइन। टेलिकमलाई पुर्याउनु होला यो कुरा हाम्रो प्रत्यक्ष त्यहाँ माग पनि छ, गरेका पनि छौँ। अबको आउने निर्वाचनमा कुनै पनि गाउँमा नेपाल टेलिकमले सेवा पुर्याएको हुनुपर्छ। तपाईँहरूको टेन्डर खारिज भएर अर्को भयो भन्ने कुरा चाहिँ हामीलाई सरोकार हुँदैन, तर सेवा पुगेको हुनु पर्यो। छैन, जोडेको छैन र सेक्युरिटी लगायत समग्र शासन सञ्चालनमा पनि समस्या भएको छ। त्यस कारण राज्यले बनाएको नि टेलिकम, त्यसमा प्रयोग हुनु पर्यो। अब यसको बारेमा म धेरै यसको जान्ने मान्छे होइन, सञ्चारको बारेमा सञ्चार आवश्यक छ भन्ने कुराभन्दा म धेरै जान्दैन, यहाँको विज्ञहरूले जान्ने कुरा हो, त्यसमा म धेरै कुराहरू नबोलौँ। अब हामीले स्मार्ट पुलिसको अवधारणा अनुसार, साइबर एउटा पुलिसिङको अवधारणा अनुसार अगाडि बढ्ने गरी प्लानको डेभलप गरौँ। कति समयमा हामी कहाँ पुग्ने हो भन्ने कुरा लक्ष्य ठिटान गरौँ, त्यो अनुसारको साधन स्रोतहरूको हामी व्यवस्थापन गरौँ र अगाडि बढौँ। त्यसो हुँदाखेरि के हुन्छ, साधन स्रोत कहाँबाट ल्याउने समस्या पर्दैन। तपाईँ जब प्रविधि बढाउँदै जानुहुन्छ जनशक्ति घट्दै जान्छ, त्यसको नियम यो हो। प्रविधि बढ्दै जाँदा जनशक्ति कम हुँदै जान्छ र त्यसो नहुँदा पनि साधन स्रोतको पर्याप्तता हुनुपर्छ, सरकारले त्यो उपलब्ध गराउनुपर्छ, त्यतातिर हामी लागौँला भन्ने कुरा म राख्न चाहन्छु। यति भनेर म बिचमा निस्किनुपर्ने अवस्था भयो। यहाँ कमेन्टरहरूको कमेन्ट मैले सुन्न पाइनँ र यहाँ बढुवाको अलिकति सरोकारको विषय चासो सबैलाई होला, थोरै कुरा म यसको बारेमा पनि अलिकति कुरा राख्न चाहन्छु। अब बढुवा धेरै समयसम्म रोकिएको उकुस मुकुसको अवस्था सायदै हलमा हो, अघिल्लो पटक आउँदाखेरि पनि त्यो विषय उठेको थियो, संसदमा पनि उठेको थियो। त्यसलाई रोकिराख्न पनि त्यति आवश्यक नभएको, गर्नै पर्ने आवश्यकता। यसो गर्दाखेरि अब कतिपय व्यक्ति विशेष इमान्दार हुँदाहुँदै पनि मर्का परेको छ, त्यो कुरा मलाई थाहा छ। संस्थागत रूपले त्यसले मतलब संस्थागत रूपमा यो कुरा न्याय नै भएको छ, व्यक्तिलाई अन्याय परेको होला, त्यो पनि नियतवश कोही छैन। समस्या परिस्थितिले व्यक्तिहरू सबै व्यक्ति सबैलाई आउन सक्ने सीमित कोटाहरूको समस्या त्यो होला, तर संस्थागत रूपमा न्याय भएको छ, रोकिएको कुरा खुलेको छ, अगाडि बढेको छ। व्यक्तिहरूमा परेको अन्यायलाई अन्याय रहेछ त्यहाँ भने पनि त्यसलाई हामी फेरि पनि सम्बोधन गरौँला नै। यो सङ्गठनको हितमा भएको हुनाले संस्थागत हितमा भएको छ भन्ने कुरा मात्रै म यसको बारेमा राख्न चाहन्छु। र यो दिवस केवल औपचारिक दिवसको रूपमा होइन, अबको सुरक्षा चुनौतीलाई सामना गर्नका लागि, जनताको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउनका लागि र प्रविधियुक्त पुलिस, स्मार्ट पुलिस कसरी निर्माण गर्ने भन्ने कुराको नयाँ निष्कर्ष पनि यो कार्यक्रमबाट निस्किनेछ र ततातिरको योजना बन्नेछ भन्ने शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।